मैले बिचमै जानकारी पनि गराउन चाहन्छु। एक उपसभापति कार्यालय प्रधानमन्त्रीको रूपमा यही विषयलाई समन्वय गरिरहनु भएको छ र अर्को उपसभापति चाहिँ वार्ताले यसलाई समन्वय गरेर टुङ्ग्याउने क्रममा हुनुहुन्छ। र सरकारले ल्याएको विधेयक जुन छ अघिल्लो पटक ल्याउँदै गरेको थियो, त्यो बिचमा नै फेरि परिमार्जन भएर आउँदै गर्दाखेरि कतिपय महत्त्वपूर्ण विषय समेटिएन भनेर शिक्षक महासङ्घको नेतृत्वमा हाम्रो आबद्ध शिक्षक सङ्घ समेतको सहभागितामा भइरहेको प्रदर्शन छ र त्यस सन्दर्भमा हामीले एउटा निर्णय चाहिँ अहिले प्रस्तुत गर्न लाग्दैछौँ। यो बिचैमा गर्दै गरेको कारण चाहिँ के पनि छ भने बैठक हाम्रो अरू एक दिन दुई दिन हामी जान्छौँ नै, तर यो विषयमा, महत्त्वपूर्ण विषयमा हाम्रो धारणा यस बिचमा साथीहरूको बिचबाट आएको कुरालाई समेत दृष्टिगत गरी हामीले एउटा ड्राफ्ट बनाएका छौँ, जो अहिले हामी सुनाउँछौँ र यो चाहिँ हाम्रो सार्वजनिक भएर जान्छ। र केन्द्रीय कार्य समितिले गर्नुपर्ने अन्य निर्णयहरू जो विषय प्रस्तावित छन् ती बारेमा चाहिँ हामी बोल्ने क्रम सकिएपछि ती प्रस्तावहरू गर्नेछौँ। त्यसकारण यो एउटा मात्रै अहिले निर्णयको विषय प्रस्तावित गर्ने म सभामुखसँग अनुमति चाहन्छु। नेपाल सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकलाई लिएर मुलुकभरका शिक्षकहरू आन्दोलनमा उत्रिएको वर्तमान अवस्थामा सबै किसिमका जायज माग र भावनालाई शान्तिपूर्ण वार्ताका माध्यमबाट समाधान निकाल्न सकिन्छ भन्ने दृढ विश्वासका साथ सरकार र आन्दोलनरत पक्षबीच भइरहेको वार्तालाई नेपाली कांग्रेस हार्दिक स्वागत गर्दछ। विद्यालय शिक्षाको वर्तमान अवस्था परिवर्तन गर्न र शिक्षक एवं विद्यालय कर्मचारीको वर्षौंदेखिका समस्याहरू समाधान गर्न समयानुकूलको ऐन बहुप्रतीक्षित थियो। अघिल्लो ऐन र कानुनी व्यवस्थाहरूका तुलनामा प्रस्तावित विधेयकले कतिपय महत्त्वपूर्ण विषयहरू समेट्नु एकातर्फ सुखद छ भने अर्कातर्फ कतिपय सन्दर्भमा विद्यालय शिक्षा कतिपय समेट्नु सुखद छ भने अर्कातर्फ कतिपय सन्दर्भमा विद्यालय शिक्षकको गुणस्तर अभिवृद्धि गर्ने लगायतको संविधानको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्न सकेको छैन। साथै विद्यालय शिक्षक र विद्यालय कर्मचारीहरूको जायज र उपयुक्त मागलाई समेत सम्बोधन गर्न नसकेको देखिन्छ। यो विधेयकलाई ऐन बनाउँदा यसमा परिमार्जन संशोधन गर्नुपर्ने विषयहरू छन्। संसदमा दर्ता भएको विधेयकलाई संसदीय प्रक्रियाबाट नै आवश्यक संशोधन र परिमार्जनका माध्यमबाट सर्वस्वीकार्य बनाउन पहल कदमी लिने प्रतिबद्धता समेत जाहेर गर्दै सरकार र आन्दोलनरत पक्षलाई सार्थक वार्ता र संवादबाट यथाशीघ्र समस्याको समाधान खोज्न र विद्यालयको पठन पाठन सुचारू हुने वातावरण निर्माण गर्न नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठक अपिल गर्दछ। मुलुकको समग्र समुन्नतिको मार्ग प्रशस्त गर्ने प्रारम्भिक थलो विद्यालयहरू नै हुन्। विद्यालय शिक्षामा सम्पूर्ण सुधार गर्दै शिक्षक र शिक्षण पेसालाई प्रतिष्ठित, मर्यादित र आकर्षक बनाउनु हामी सबैको दायित्व हो। यस दिशामा सबैको साझा प्रतिबद्धता र प्रतिबद्धता अनुरूपको भूमिकाका लागि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठक अपिल गर्दछ।
यो त ताली बजाए पनि भयो नि हजुर, यो राम्रो छ।